सहानुभूति दिने, उल्टो गएर डिमान्ड गर्यो भन्छ। उपचार गर्न पाउनुपर्छ कि पर्दैन? एउटा जसले पनि सहयोग गर्छ, ऊ एउटा अन्याय गरेको मान्छेले परिवार लगाएर अरू मान्छे लगाएर 15 लाखको डिमान्ड गरिस् है भनेर फोन गर्छ। हाम्रो सरकार छ, हामीलाई न्याय छ। सबैलाई थाहा छ, सञ्चारकर्मीदेखि सबै साङ्गीतिक क्षेत्रको मान्छेलाई थाहा छ। मेरो नानीको बारेमा को बोलेको छ? एउटा समीक्षा बहिनीले मात्र बोलेको छ भिडियो बनाएर। तपाईँहरूको न्यायको लागि हामीले, नानीको न्यायको लागि हामीले सबै रोएर भिख माग्नु पर्ने हो। देशमा कानुन छैन। सबैजना के मौन बसिरहनु भएको छ? मेरो कुराले उको उ गर्नु सक्नुहुन्न। यो पीडा आमा र बुवालाई भन्दा बढी कसलाई हुन्छ? आज कोही प्रहरी चौकीमा गएका छन्, कोही कता गएका छन्, कोही कसरी सम्मान गर्ने भन्ने व्यवस्थापनमा गएका छन्, कोही गएका छन्। तर त्यो आमा र बाबाको बिचमा आफ्नो 30 वर्षको छोरी यसरी मर्दाखेरि त्यसको पीडा कसले भोग्छ? त्यो आमा बुवालाई जति पीडा कसलाई छ?
त्यो हत्यारा हो, त्यसले मेरो दिदी मारेको छ। त्यो हत्यारा हो, त्यो ज्यानमारा हो, त्यसले मेरो दिदी मारेको छ। हामीलाई न्याय चाहियो, मेरो दिदीलाई न्याय चाहिन्छ। त्यो हत्यारा हो, त्यसले मेरो दिदीलाई जिउँदै जलायो, त्यसले मेरो दिदीलाई जानी जानी मार्यो। त्यो हत्यारा हो, त्यो ज्यानमारा हो। मेरो दिदीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो। मेरो दिदीको ज्यानमारा हो त्यो बाबुल गिरी। जसरी मेरो दिदीलाई जलाएको छ त्यसरी मेरो जसरी मेरो दिदीलाई तडपाएको छ त्यसरी नै मर्न परोस् त्यो पनि। त्यो हत्यारा, त्यो ज्यानमारा हो, त्यसले मेरो दिदीलाई जानी जानी मार्यो, जानी जानी मार्यो।
लैजाउँ।
त्यसलाई पनि यही अवस्थामा न्याय भएन।
माया गर्ने।
परिवार लगाउने पापी कुकुर, तँ पापी,
तँलाई यस्तै गरी मर्नुपर्छ, हेरिराख मर्छस् त।
पापी। तैँले माया गर्ने बेला बाबुआमालाई सोधेको थिइस्, अहिले मेरो पनि ठिक छैन अरे भनेर तैँले परिवारको कुरा सुनेर यो हालत बनाइ कुकुर।
मर्छस् त,
तँलाई प्रेमको नाटक गरिस् कुकुर, तैँले प्रेमलाई के गरिस् तैँले?
मेरो दिदीले आत्महत्या गरेकी होइन, मेरो दिदीलाई मारेको,
हस्पिटलमा उपचार गर्दाखेरि सहमतिमा आउने पैसा तिर्छु भन्ने अनि पैसा मात्रै
मेरो दिदीले आत्महत्या गरेकी होइन, आत्महत्या होइन, यो सरासर हत्या हो। त्यो बाबुल गिरीले मारेको, नितु पौडेललाई बाबुल गिरीले मारेको हो।
मेरो दिदीलाई न्याय चाहियो,
हाम्रो दिदीलाई न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
मेरो
म आएर मार्छु तँलाई।
मेरो दिदीलाई जिउँदै जलायो पापीले।
तैँले मारेको
हत्यारा हो, त्यो ज्यानमारा हो। मेरो दिदीलाई जिउँदै जलायो त्यसले।
उपचार खर्चमा सहमति गर्ने अनि म सहयोग गर्छु भन्ने।
मेरो दिदीलाई जिउँदै जलायो।
जब भाइटिकाको दिन मेरो बहिनीलाई इन्डिया लैजानु पर्ने भयो, इन्डिया लैजाँदाखेरि 1 करोड 30 लाख लाग्ने भयो। 1 करोड 30 लाख लाग्दाखेरि उसले सबै परिवारसहित म सहमति गरेर अब के गर्ने भनेर छलफल गरियो। छलफल गर्दाखेरि हामी सकेको उपचार गर्छौँ, यहीँ राख्छौँ र म पनि सहयोग गर्छु। हाम्रो त्यत्रो ठुलो गर्न सक्ने हैसियत छैन भने कुकुर प्रेममा के हैसियत बनाइस् कुकुर।
तँ मर्छस् त, मर्छस् त।
अनि त्यसपछि
जसरी भए नि मान्छे बचाउनु पर्छ भन्थ्यो, जानी जानी तडपाई तडपाई मेरो दिदीलाई तडपाई तडपाई
टिकाको दिन पैसा चाहियो, नानी, अनि टिकाको दिन पैसा चाहियो, अलिकति सहयोग गर्नु, हामी आधी मात्रै सामान मगाउँछौँ, हामी 30-15 लाख लिन्छौँ अनि अलिकति सामान मगाएर उपचार गर्दै गर्छौँ भन्दाखेरि शङ्कर अधिकारी घाइलाई त डिमान्ड गर्ने भनेर फोन आउँछ पीडित बच्चालाई नै। मलाई बहिनी चाहिएको हो कि पैसा चाहिएको हो त? हामीलाई बहिनी चाहिएको थियो नि त, उपचार गर्नको लागि चाहिएको थियो नि त। यो किन यस्तो हुन्छ क्या? जो पीडित छ त्यसले नै किन अन्याय खेपिरहनु पर्छ?
हाम्रो दिदीले न्याय पाउनै पर्छ, पाइन भने तँलाई म आएर मार्छु, म आएर हेरिराख।
जो अन्याय पर्छ उसले नै पीडा खेपिरहनु पर्छ, बारम्बार टर्चर आइरहन्छ।
मेरो दिदीले आत्महत्या गरेकी होइन, सरासर हत्या भएको हो।
को होइन,
मेरो दिदीलाई जिउँदै जलाएको हो त्यसले।
एउटा आमा तडपिरहेको अवस्थामा छोरी भेटिने त बेटर छ, त्यो दोषीको आमा आएर मेरो बाबुलाई बचाइदिनुहोस् भन्छ, नत्र किन आउँछ त?
मेरो दिदीलाई जिउँदै जलाएको हो। मेरो दिदीले हत्या गरेकी होइन,
के छोराले गल्ती गरेको र छैन भनेदेखि किन आउँछ?
मेरो दिदीको हत्या भएको।
एउटा आमा तडपिरहेको अवस्थामा उल्टो पीडा दिन किन आउँछ? उसको पीडा दिन किन आउँछ कि?
त्यो बाबुल गिरीको दिदी बहिनी पनि छिटै मर्छ। त्यो कि हाम्रो दिदीले न्याय पाउनु पर्यो कि त मरिस् भने जान्ने भयो, न्याय पाउनै पर्यो।
मलाई मेरो दिदी त अब मैले पाउँदिनँ नि।
हाम्रो दिदी त गइसक्नु भयो, हामीले स्वीकार्यौँ, तर न्याय पनि पाउनै पर्यो।
अस्पतालमा उपचार गर्नको लागि पैसाको डिमान्ड गरिस् रे, यति लाख यति करोड भन्ने फोन गर्छ त्यो शङ्कर अधिकारी। हामीले पार्टी खान त पैसा मागेको थिएन नि। मेरो दिदीलाई मार्यो, मेरो दिदीको हत्या गर्यो त्यसले, जानी जानी जलायो मेरो दिदीलाई।
त्यो दिन त्यसले बोलाएको मामा माधव घिमिरेसँग मर्नुभन्दा 1 घन्टा अघि फोन कल छ।
त्यो हत्यारा हो, त्यो ज्यानमारा हो।
त्यो सञ्चार माध्यमले सत्य तथ्य गरिदिनुहोस्, टेलिकमले त्यो बोलेको 1 घन्टाको कल रेकर्ड देखाइयोस्, त्यसको सत्य तथ्य छानबिन होस्। हामी अदालत र प्रशासन, जिल्ला प्रशासनदेखि हरेकलाई एक माग गर्छौँ, हाम्रो जे थियो त्यही निकालियोस्। अन्यायमा कोही पर्न हुँदैन, नभएको मान्छे दोषी चाहिँदैन, हामीलाई दोषी बनाउनु कसैलाई छैन, तर अन्याय गरेकोलाई न्याय चाहिँ चाहिन्छ, न्याय चाहिन्छ।
मेरो जस्तो दिदी धेरैको अब नमरोस्। नेपालमा कानुन छ भने त्यही अनुसारको सजाय दियोस्।
माधव घिमिरे मामासँग छ त्यो कल रेकर्ड चाहिन्छ। अर्को बहिनीहरूसँग पनि 2:27 सम्मको म बाबुले बोलाएँ म जाँदैछु भन्ने रेकर्ड छ, त्यो पनि जस्तो सस्तो चाहिन्छ। र विशेष गरेर बाबुल गिरीको र नितु पौडेलको मोबाइल प्रहरीले लगेको छ, त्यसको पासपोर्ट बाबुल गिरीलाई पक्कै थाहा छ। मेरो नानीले भनेको छ, मामु मलाई त्यसको परिवारबाट बारम्बार टर्चर आइरहेको छ। मैले स्क्रिनसट गरेर राखेको छु, कुनै दिन पऱ्यो भनेदेखि हेर्नु है भनेकी छ। उसले कहिले पनि मर्छु भन्ने कुरा निकालेकै छैन। यो कसरी उत्तिनखेरको उत्तिनखेर यो भयो। विशेष गरेर हाम्रो प्रमाण भनेको मामाको नाम के भने अहिले भर्खर मैले पदम गिरीको, म पदम घिमिरे मामाको मलाई यस्तो यस्तो गर्यो, यति पीडा दियो, यस्तो गर्यो मामा, म जान्छु भन्दा नजाऊ नानी भनेर मामाले यति धेरै सम्झाउनु भएको छ। त्यो रेकर्ड मात्रै लियो भने हामी अदालतमा प्रुफ भएर हामी अगाडि बढ्न सक्छौँ। मैले अहिले नै भने हामीलाई निर्दोषलाई फसाउने कुनै कुरा होइन, हाम्रो अन्याय गरेको छ भने अब जस्तो नितुहरू छोरीबेटीहरू हाम्रा पनि छोरी छन्, साङ्गीतिक क्षेत्रमा लाग्ने इच्छा गरेकी छ मेरो छोरीले पनि। अब यही कातरमले मेरो बच्चालाई अब हामी कसरी अगाडि बढ्न सक्छौँ? यो साङ्गीतिक क्षेत्र यस्तै हो त घिनलाग्दो फोहोरी। एउटा राम्रो कलाकार जन्मिनलाई मर्नुपर्छ, पटक पट मर्नुपर्छ। साङ्गीतिक क्षेत्र के हो त? कोही मर्दै कोही चाहिँ उकास्दै अनि कसैलाई दबाउँदै।